स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको थुनछेक बहस सकिएन। काठमाडौँ जिल्ला अदालतमा सोमबार पनि बहस नसकिएपछि अर्को दिनका लागि हेर्दा हेर्दैमा राखियो। रवि कम्तीमा थप 2 दिन न्यायिक हिरासतमा रहने। मंगलबार सरकारी बिदा भएका कारण अब बुधबार मात्रै रविको मुद्दाको थुनछेक बहस हुने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सुदूरपश्चिमद्वारा पार्टी संगठन विस्तार र निर्माणलाई तीव्रता दिने निर्णय। 27 र 28 पुसमा बसेको रासोपा सुदूरपश्चिमको बैठकले पार्टीलाई ओडा र स्थानीय तहका अधिवेशन केन्द्रित गरेर संगठन निर्माणमा तीव्रताका साथ अघि बढ्ने निर्णय गरेको प्रदेश महामन्त्री तथा प्रवक्ता सन्तोष राज जोशीद्वारा जानकारी। राजनीतिक दल सम्बन्धी कानूनलाई सच्याउनु पर्ने आवश्यकता भए पनि कुनै दललाई फुटाउने र मिलाउने काम आफ्नो नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। ओलीले दल विभाजन गराउने सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर झुट र नकारात्मक प्रचार फैलाइएकोमा आपत्ति। देश विकास र जनताका सेवालाई ध्यानमा राखेर सरकारले राष्ट्रपति समक्ष विभिन्न अध्यादेश सिफारिस गरेको ओलीको दावी। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक सर्यो। सोमबार दिउँसो बस्ने गरी तय भएको बैठक अब बुधबार माघ 2 गते मात्रै बस्ने। सचिव देवेन्द्र पौडेलका अनुसार बैठकमा पार्टीका नेताहरूको कार्यविभाजनबारे छलफल हुने। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनलाई जिम्मेवारी दिने बारे भने अहिले केही निर्णय नहुने माओवादीको दावी। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सहभागी। पोखरा विमानस्थल बीआरआई अन्तर्गत हो कि होइन भन्ने पनि सांसदहरूको प्रश्न। पोखरा विमानस्थल बीआरआईमा हस्ताक्षर गर्नुभन्दा अगाडि नै अघि बढेको भन्दै चीनले विमानस्थललाई चलायमान बनाउन भूमिका खेल्ने परराष्ट्र मन्त्रीको प्रतिबद्धता। बीआरआईमा लोन भन्ने शब्द नै नरहेको दावी। अध्यादेशमा आदेश आएको गैरआवासीय नेपालीलाई दिइने भिसाको प्रावधानप्रति नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको असहमति। प्रावधान संविधानको व्यवस्थासँग बाझिएको टिप्पणी। संविधानको भाग 2 मा सार्क मुलुक बाहिर रहेका नेपालीलाई दिइने नागरिकता गैरआवासीय नागरिकता हुने भनिएकाले गैरआवासीय नेपालीलाई भिसा दिने प्रावधान बिल्कुल गलत भएको विश्वप्रकाशको तर्क। सोमबारदेखि वैदिक सनातन धर्मावलम्बीले विधिपूर्वक माघ स्नान, स्वस्थानी व्रत एवं कथा वाचन सुरु गरेर पूजा आराधना गरे। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत र माघ स्नान गर्ने परम्परा। स्वस्थानी देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीको पुनर्मिलन हुने र रोग व्याध लागेको ठिक हुने र पति वा पत्नीका रूपमा कसैलाई इच्छा आएको भए प्राप्त हुने कथा समेत प्रचलित। एक महिनासम्म लाग्ने उपत्यकाको साखु स्थित साली नदीमा माघ स्नान सहित माधव नारायणको मेला पनि सुरु। पश्चिम नेपालका तराई क्षेत्रमा थारू समुदायको माघी पर्वको चहल पहल सुरु। पुष महिनाको अन्तिम दिनदेखि सुरु भई माघ 2 गतेसम्म उल्लासपूर्वक माघी पर्व मनाउने परम्परा। माघे संक्रान्तिका दिन विशेष गरी थारू समुदायमा बिहानै उठेर नजिकैको नदी तलाउमा गई नुहाई धुवाई गर्ने र नुहाउने बेला नदीमा डुबुल्की लगाएर सिक्का पैसा छाड्ने प्रचलन। माघी पर्वसँगै थारू समुदायमा विधिवत रूपमा विवाह, अंशबण्डा लगायत कार्यको थालनी हुने गरेको जानकारी। त्रिभुवन विश्वविद्यालयले अध्ययन विदामा गएर नफर्किने प्राध्यापकको खोजी गर्न समिति बनायो। त्रिवीका उपप्राध्यापक डाक्टर जीवन काफ्लेको संयोजकत्वमा 3 सदस्यीय समिति गठन। 2045 सालदेखि अध्ययन विदामा गएका त्रिवीका शिक्षक नफर्किएको तथ्याङ्क। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको विनयी खोलामा पुल भाँसिएको स्थान नजिकैबाट दुईतर्फी डाइभर्सन बनाएपछि यात्राको अवधि छोटियो। पुलको छेउमै ह्युम पाइप राखेर दुईतर्फी डाइभर्सन बनेपछि करिब 1-1.5 घण्टा यात्रा छोटियो। पुल मर्मतका लागि सडक विभागसँग समन्वय भइरहेको जानकारी।
पृथ्वी राजमार्गको मुगलिङ पोखरा सडक विस्तार कार्यले तीव्रता पायो। आबु खैरेनीबाट जामुनेसम्म 41.45 किलोमिटर दूरीमा सडक विस्तार। यस खण्डको हालसम्म 74% भौतिक प्रगति। कर्णाली प्रदेशका 718 वडा मध्ये 70वटा वडा अर्थात् 10% वडामा मात्र पूर्ण विद्युतीकरण। 417 वडा अर्थात् 66% वडामा आंशिक विद्युतीकरण पुगेको नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय सुर्खेतको तथ्याङ्क। 177 वडा अर्थात् 25% वडामा अझै विद्युत पुग्न सकेन। विद्युतीय माध्यमबाट गर्नुपर्ने कामकाज प्रभावित। स्वास्थ्य मन्त्रालयद्वारा आकस्मिक तथा भर्ना भएका बिरामी रेफर गर्दा पहिलो स्वास्थ्य संस्थालाई जिम्मेवार बनाउने गरी बिरामी प्रेषण निर्देशिका जारी। अब आकस्मिक तथा भर्ना भएका बिरामीको उपचार सम्भव नभएमा अर्को अस्पतालमा पुर्याउँदासम्मको जिम्मेवारी प्रथम अस्पतालको हुने। प्रथम बिन्दुको स्वास्थ्य संस्थाले बिरामीलाई रेफर गर्नु अघि सम्बन्धित अस्पतालमा सम्पर्क गरेर त्यहाँ उपचार शय्या तथा आवश्यक सेवा भए नभएको सुनिश्चित गर्दै समन्वय गर्नुपर्ने। सोमबार शेयर बजार परिसूचक नेप्से 15.54 अङ्कले घट्यो। 2610 बिन्दुबाट सुरु भएको बजार 0.59%ले घट्दै 2594 बिन्दुमा। कुल 6 अर्ब 65 करोड 8 लाख रुपैयाँको सेयर कारोबार। नेप्सेका सबै उपसमूहको सूचक ओह्रालोतिर। सरकारले चाडपर्व लक्षित गरी सञ्चालनमा ल्याएका सहुलियत पसल फागुनसम्म निरन्तर चल्ने। सुरुवाती चरणमा माघ मसान्तसम्म सञ्चालन गरिने भनिए तापनि एक महिना लम्बिने भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको जानकारी। असार मसान्तसम्म चिनी सहुलियत मूल्यमा बिक्री गरिने। भटमास, तोरी र सनफ्लावर तेलमा प्रति लिटर 7 रुपैयाँ, डीडीसी घिउमा प्रति लिटर 10 रुपैयाँ छुट। माघ महिनाका लागि वाणिज्य बैंकहरूद्वारा नयाँ ब्याजदर सार्वजनिक। माघ 1 गतेदेखि लागू हुने गरी सार्वजनिक गरिएको नयाँ ब्याजदर अनुसार अधिकांश वाणिज्य बैंकहरूद्वारा ब्याजदरलाई निरन्तरता। हाल सञ्चालनमा रहेका 20 वाणिज्य बैंकहरूमध्ये 17 वाणिज्य बैंकले पुस महिनाकै ब्याजदरलाई निरन्तरता दिए। स्थानीय बजारमा सोमबार पनि सुनको मूल्यमा सामान्य वृद्धि, तोलामा 1,56,000 रुपैयाँ नजिक। नेपाल सुनचाँदी व्यवसायी महासंघ अनुसार छापावाल सुनको मूल्य तोलामा 1,55,800 रुपैयाँ कायम। खोखो विश्वकप आजदेखि भारतमा सुरु हुँदै। खोखो खेलको इतिहासमा पहिलो पटक विश्वकप हुन लागेकोमा पुरुष र महिला दुवैको विश्वकप एकसाथ हुँदै। विश्वभरका कुल 23 देशको सहभागिता। पुरुषतर्फको उद्घाटन खेलमा आयोजक राष्ट्र भारत र नेपाल बीच प्रतिस्पर्धा हुँदै। अमेरिकाको सबैभन्दा बढी जनसङ्ख्या भएको लस एन्जलस काउन्टीमा फैलिएको डढेलोबाट 24 जनाको मृत्यु। अल्टाडेना र पासाडेना नजिकै 14,117 एकड जमिन नष्ट। लगभग 7,081 संरचनाहरू आगोबाट क्षतिग्रस्त। आगलागीबाट आर्थिक क्षतिको प्रारम्भिक अनुमान बढेर 250देखि 270 अर्ब अमेरिकी डलर पुर्याइयो। चीनको सानडोङ प्रान्तको बन्दरगाह सहर चेङदुमा सेट्रेभो 1.0 नामको कार्बन फाइबर मेट्रो रेलको यात्रु सेवा सुरु। मेट्रो रेलमा कार्बन फाइबर सामग्रीको प्रयोग, वार्षिक रूपमा 130 टन कार्बन डाइअक्साइड उत्सर्जनमा कमी आउने उल्लेख।